यस्तो भिआइपी मान्छे आउँदा जहिले रिसाउने नि र जहिले रिसाउने। अनि कतिले गीत बजाउनु भनेर मैले पहिले भनेको थिएँ। हुन त गतिला मान्छे पनि उभिया छैन निश्चित, गीत पनि त्यस्तै बजाएको होला।
मने मान नेपाली जनताले बुझेरै मने कसलाई सत्ताबाट हटाए त्यो दुनियाँलाई थाहा छ। अब गतिलो को गतिलो को छैन भन्ने कुरो दुनियाँले बुझेरै मने अहिलेको अवस्थामा हामी आएका छौँ। यो राजनीतिमा अविश्वास कतिसम्म हुँदो रहेछ भने भित्र दुवैजनाले सल्लाह गरेरै मने यो गीत बजाउने मने हाम्रो एउटा निर्णय भयो। अब बाहिर आएर मलाई मात्रै बलिको बोको किन बनाइयो, हामी अचम्मित भएका छौँ। मने हामी त श्रमजीवीको पक्षधर हौँ, तल्लो लेभलको सिपाही हाम्रै पार्टीमा हुन्छन्।
अघिदेखि किन दक्षिण दक्षिणतिरको बासना आयो भने त उभिन पनि दक्षिण दिशामै पो उभिएको रहेछु। यो दक्षिण दिशा त मेरो उभिने दिशा होइन। अब आउनुहोस्, तपाईँको दिशामा उभिनुहोस्।
तपाईँ पनि विश्वास नगर्नु होला यो नाङ्लामा चाहिँ रोटी छ भनेर। यहाँ पनि खालि सपनाका पोका मात्रै ल्याइएको छ।
सपनाका पोका छन् कि के छन् भन्ने कुरा त विपनामा देखिसकेका छ। नेपाली जनताले विपनामा देखिसकेका छ। 12 वर्ष मार्क्सवाद पढायो, लेनिनको पहाड घर कहाँ हो भनेर सोध्दो अरे एउटा। उहाँको अभिव्यक्ति पनि ठ्याक्कै त्यस्तै छ। सारा नेपाली जनताले बुझिसकेका छ। बुझी बुझी बुझ पत्याउनु राम्रो होइन।
मने
सरो यता पो हाम्रो झुक्किन्छ। तर हाम्रो
नेपाली जनताले बुझिसकेका छन् म पदमा भएर मात्रै कम बोले हुँ। बोल्न त म तपाईँलाई पनि लडाउन सक्छु। मान्छे त लडाइयो भने बोली किन नलडाउनु? तपाईँले मलाई इन्डियाको जुन आरोप लाउनु भयो, तपाईँ ढुक्क हुनुहोस्, नेपाली जनताले बुझ्या छ मेड इन चाइना आज छ भोलि छैन।
गतिलो डायलग होइन यो ताली पड्काउनलाई। राम्रो डायलगमा मात्रै ताली पड्काउनु पर्छ। आँगन खोला डाला मागन, हे मुखर्जी आउलान् आँगन खोला डाला मागन, हे भैँसी बिहारो गाई थारो राम्ररी बाँध्नु थैलो।
मने यस्तो गाना त हाम्रोतिर भैँसीले पनि गाउँथ्यो। मने उत्तरतिर फर्केर दक्षिणतिर झर्केर दुःख पाइस मङ्गले, मने निश्चित रूपमा आफ्नै ढङ्गले।
हे देउवाजीको दया भया नत्र काशी गया।
मने हामीले त्यसै विरोध व्यङ्ग्य गरेको होइन, खालि काशी दिल्लीको मात्रै दिमाग बोकेर बसेपछि मुलुक कहिले प्रगति हुन्छ? वास्तवमा जसले दिन्छ पाथी तिनै मेरा साथी, जसले दिन्छ मने पाथी तिनै मेरा साथी, मने कुकुर भुकिरहन्छ लङ्किरहन्छ मने निश्चित रूपमा हात्ती।
हे एउटाले अर्कालाई बोक्यो, कुर्सीको मिति तोक्यो, कुरो बुझिन मैले चुनाव गर्छौ कहिले?
मने।